उही गल्ती फेरि नदोहोर्याऊ। बिना कारण किन रिसाइरहेको? अहिलेसम्म याद छ मलाई, म कहिल्यै बिर्सिन्न। सायद आउँछु होला मिल्यो भने। यी सबै अंग्रेजीमा कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा दैनिक प्रयोग हुने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। अर्थ, वाक्य दुवै हामी आज हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। ल, सधैँ चाहिने अंग्रेजीको अभ्यास सुरु गरौँ अब। साथी हौँ भन्नको लागि are friends। साथी हौँ। जस्तै अब वाक्यमा हेरौँ, हामी सबैभन्दा मिल्ने साथी हौँ। We are best friends. साथी मात्र फ्रेन्ड र एकदम मिल्ने अथवा सबैभन्दा मिल्ने साथी चाहिँ best friend. We are best friends. एकअर्काको ख्याल राख्नुलाई अंग्रेजीमा हामी भन्छौँ take care of each other. Take care of each other. जस्तै वाक्यमा हामी एकअर्काको ख्याल राख्छौँ। We take care of each other. We take care of each other. तिमी गर्दैनौ भन्नको लागि you don't. जस्तै तपाई यो गर्न चाहनुहुन्न अथवा तिमी यो गर्न चाहँदैनौ। अंग्रेजीमा you don't want to do it. तपाई अथवा तिमी दुवै जनाउनको लागि अंग्रेजीमा चाहिँ you हो। YOU, you ले तिमी, तपाई दुवै जनाउँछ। You don't want to do it. तिमीले के गर्यौ अथवा तिमीले जे गर्यौ। अंग्रेजीमा what you did. अब तिमी किन बुझ्दैनौ भनेर सोध्न के प्रयोग गर्छौं हामी? Why don't you understand? Why don't you understand? भन्नु, tell. वाक्यमा हेरौँ, मैले भन्नु पर्छ र? Do I have to tell? Say र tell यी बीच के भिन्नता हुन्छ त्यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, हेर्न नछुटाउनुहोला। Do I have to tell? माफी माग्नु अंग्रेजीमा हामी भन्छौँ apologize. अब तपाई सोध्नुहुन्छ, मैले माफी माग्नु पर्छ र? अंग्रेजीमा के त? Do I have to apologize? Do I have to भन्नाले यसो गर्नु पर्छ र, यसो गर्नै पर्छ र। यसको बारेमा भिडियो छिटै आउनेछ, हेर्न नछुटाउनुहोला है। Do I have to apologize? दुर्घटना, accident, A-C-C-I-D-E-N-T, accident. वाक्यमा हेरौँ, त्यो एउटा दुर्घटना थियो। That was an accident. That was an accident. गल्ती अथवा दोष के भन्ने? Fault, F-A-U-L-T, fault. जस्तै अब केही गलत भएको छ तर त्यो कसैको दोष हुँदैन, हामी अंग्रेजीमा भन्न सक्छौँ that was nobody's fault. मतलब कसैले जानाजानी अथवा कसैले गरेकै होइन त्यो, कसैको दोषै होइन त्यो। That was nobody's fault. विश्वास गर्नु, believe. वाक्यमा हेरिहालौँ, विश्वास गर या नगर। Believe it or not. Believe it or not. बहस गर्नु के भन्ने अंग्रेजीमा? Argue, A-R-G-U-E, argue. तपाई अब भन्नुहुन्छ मसँग बहस गर्न बन्द गर। Stop arguing with me. फेरि भन्छु, stop arguing with me. सक्नु, can. तिमीले देख्न सक्छौ। As you can see. As you can see.
कहिल्यै भन्न never। म त्यहाँ कहिल्यै जान्न के भन्ने? I never go there. I never go there. क्षण अथवा पल अंग्रेजीमा हामी भन्छौँ moment, M-O-M-E-N-T, moment। एक पलको लागि भन्नलाई for a moment, for a moment। अब यसको एउटा राम्रो वाक्यमा हेरिहालौँ। म एक क्षणको लागि अथवा एक पलको लागि डराएँ। I was scared for a moment. उदाहरण दिन्छु, तपाईँ अफिसमा काम गरिरहनु भएको छ, एक्कासी तपाईँलाई ओहो मैले आइरन अफ गर्न त बिर्सेँ कि बिर्सिनँ भनेर याद आउँछ। एक पलको लागि तपाईँ तर्सिनुहुन्छ। त्यस्तो बेला हामी के भन्न सक्छौँ? I was scared for a moment. समय, टाइम। समयमा आउनुहोस् कसैलाई भन्न के भन्ने त अब? Come on time. Come on time. हुने छैन, won't be। जस्तै म तिम्रो साथमा हुने छैन भन्न I won't be with you. I won't be with you. समस्या, trouble, T-R-O-U-B-L-E, trouble। कुनै प्रकारको समस्या भन्न चाहिँ some kind of trouble, some kind of trouble। जस्तै अब वाक्यमा त्यहाँ एक किसिमको समस्या अथवा अप्ठ्यारो छ। There is some kind of trouble. There is some kind of trouble. नभन भन्नलाई don't say। जस्तै अब वाक्यमा त्यसरी नभन, Don't say like that. Don't say like that. दुःख नदेऊ भन्न के त? Don't bother. फेरि भन्छु, don't bother. जस्तै तपाईँ काम गरिरहनु भएको छ, कसैले बिचमा दुःख दिन आउँछ, तपाईँ भन्न सक्नुहुन्छ मलाई दुःख नदेऊ, Don't bother me. चोट पुर्याउनुलाई भन्ने हामी hurt, H-U-R-T, hurt। जस्तै मलाई चोट नपुर्याऊ भन्न Don't hurt me. Don't hurt me. उनको गल्ती अथवा उसको गल्ती, her fault। अब वाक्यमा पनि प्रयोग गरौँ। त्यो उनको गल्ती होइन के भन्ने त? That is not her fault अथवा that's not her fault. That is को छोटो फर्म हो that's. That is not her fault. That's not her fault. सायद भन्नको लागि probably। जस्तै वाक्यमा हेरौँ, म सायद आउनेछु। I will probably come. P-R-O-B-A-B-L-Y, probably. Probably नभन्नुहोला, probably, probably. I will probably come. भन्यो भन्नको लागि said। जस्तै तिमीले भनेको कुरा, what you said। अर्को वाक्य हेरौँ, तिमीले भनेको कुरा मलाई अझै याद छ। अंग्रेजीमा भन्दा I still remember what you said. फेरि भन्छु, I still remember what you said. यति बेरसम्ममा भन्दा by this time. केही समय, a while। कारण बिना भन्न for no reason। वाक्यमा प्रयोग गरौँ, तिमी बिना कारण रिसाउँछौ। You get angry for no reason. फेरि भन्छु, you get angry for no reason.
पहिलेदेखि नै थाहा हुनु, already know। जस्तै अब म वाक्यमा भन्छु, मलाई यो पहिले नै थाहा थियो। I already knew this. मैले यहाँ already knew भने किनभने पास्ट फर्ममा छौँ हामी। Know को past form knew. I already knew this. उही गल्ती भन्दा same mistake. Same mistake. सहयोग गर्न सक्दिन भन्न can't help. जस्तै म तिमीलाई सहयोग गर्न सक्दिन भन्न I can't help you अथवा I cannot help you. Cannot को छोटो फर्म नै can't हो। तिमी को हौ अथवा तिमी जो हौ, अंग्रेजीमा who you are. Who are you होइन है, who you are. जस्तै वाक्यमा हेरौँ, तपाई को हुनुहुन्छ मलाई मतलब छैन। I don't care who you are. I don't care who you are. जान्न चाहनु भन्नलाई want to know. वाक्यमा हेरौँ, म सबै कुरा जान्न चाहन्छु र अंग्रेजीमा भन्दा I want to know everything. I want to know everything. उही गल्ती फेरि नदोहोर्याऊ। बिना कारण किन रिसाइरहेको? अहिलेसम्म याद छ मलाई, म कहिल्यै बिर्सिन्न। सायद आउँछु होला मिल्यो भने। यी सबै अंग्रेजीमा कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा दैनिक प्रयोग हुने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। अर्थ वाक्य दुवै हामी आज हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। ल, सधैँ चाहिने अंग्रेजीको अभ्यास सुरु गरौँ अब। साथी हौँ भन्नको लागि are friends. साथी हौँ। जस्तै अब वाक्यमा हेरौँ, हामी सबैभन्दा मिल्ने साथी हौँ। We are best friends. साथी मात्र फ्रेन्ड र एकदम मिल्ने अथवा सबैभन्दा मिल्ने साथी चाहिँ best friend. We are best friends. एकअर्काको ख्याल राख्नुलाई अंग्रेजीमा हामी भन्छौँ take care of each other. Take care of each other. जस्तै वाक्यमा हामी एकअर्काको ख्याल राख्छौँ। We take care of each other. We take care of each other. तिमी गर्दैनौ भन्नको लागि you don't. जस्तै तपाई यो गर्न चाहनुहुन्न अथवा तिमी यो गर्न चाहँदैनौ, अंग्रेजीमा you don't want to do it. तपाई अथवा तिमी दुवै जनाउनको लागि अंग्रेजीमा चाहिँ you हो। YOU, you ले तिमी तपाई दुवै जनाउँछ। You don't want to do it. तिमीले के गर्यौ अथवा तिमीले जे गर्यौ, अंग्रेजीमा what you did. अब तिमी किन बुझ्दैनौ भनेर सोध्न के प्रयोग गर्छौं हामी? Why don't you understand? Why don't you understand? भन्नु, tell। वाक्यमा हेरौँ, मैले भन्नु पर्छ र? Do I have to tell? Say र tell यी बीच के भिन्नता हुन्छ त्यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, हेर्न नछुटाउनुहोला। Do I have to tell? माफी माग्नु अंग्रेजीमा हामी भन्छौँ apologize। अब तपाई सोध्नुहुन्छ, मैले माफी माग्नु पर्छ र? अंग्रेजीमा के त? Do I have to apologize? Do I have to भन्नाले यसो गर्नु पर्छ र, यसो गर्नै पर्छ र। यसको बारेमा भिडियो छिटै आउनेछ, हेर्न नछुटाउनुहोला है। Do I have to apologize? दुर्घटना, accident, ACCIDENT, उही गल्ती फेरि नदोहोर्याऊ। बिना कारण किन रिसाइरहेको? अहिलेसम्म याद छ मलाई, म कहिल्यै बिर्सिन्न। सायद आउँछु होला मिल्यो भने। यी सबै अङ्ग्रेजीमा कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा दैनिक प्रयोग हुने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। अर्थ, वाक्य दुवै हामी आज हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। ल, सधैँ चाहिने अङ्ग्रेजीको अभ्यास सुरु गरौँ अब। साथी हौँ भन्नको लागि are friends। साथी हौँ। जस्तै अब वाक्यमा हेरौँ, हामी सबैभन्दा मिल्ने साथी हौँ। We are best friends. साथी मात्र फ्रेन्ड र एकदम मिल्ने अथवा सबैभन्दा मिल्ने साथी चाहिँ best friend. We are best friends. एकअर्काको ख्याल राख्नुलाई अङ्ग्रेजीमा हामी भन्छौँ take care of each other. Take care of each other. जस्तै वाक्यमा हामी एकअर्काको ख्याल राख्छौँ। We take care of each other. We take care of each other. तिमी गर्दैनौ भन्नको लागि you don't. जस्तै तपाईँ यो गर्न चाहनुहुन्न अथवा तिमी यो गर्न चाहँदैनौ। अङ्ग्रेजीमा you don't want to do it. तपाईँ अथवा तिमी दुवै जनाउनको लागि अङ्ग्रेजीमा चाहिँ you हो। YOU, you ले तिमी, तपाईँ दुवै जनाउँछ। You don't want to do it. तिमीले के गर्यौ अथवा तिमीले जे गर्यौ। अङ्ग्रेजीमा what you did. अब तिमी किन बुझ्दैनौ भनेर सोध्न के प्रयोग गर्छौँ हामी? Why don't you understand? Why don't you understand? भन्नु, tell। वाक्यमा हेरौँ, मैले भन्नु पर्छ र? Do I have to tell? Say र tell यी बीच के भिन्नता हुन्छ त्यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, हेर्न नछुटाउनुहोला। Do I have to tell? माफी माग्नु अङ्ग्रेजीमा हामी भन्छौँ apologize। अब तपाईँ सोध्नुहुन्छ, मैले माफी माग्नु पर्छ र? अङ्ग्रेजीमा के त? Do I have to apologize? Do I have to भन्नाले यसो गर्नु पर्छ र, यसो गर्नै पर्छ र। यसको बारेमा भिडियो छिटै आउनेछ, हेर्न नछुटाउनुहोला है। Do I have to apologize? दुर्घटना, accident, ACCIDENT, accident. वाक्यमा हेरौँ, त्यो एउटा दुर्घटना थियो। That was an accident. That was an accident. गल्ती अथवा दोष के भन्ने? Fault, FAULT, fault. जस्तै अब केही गलत भएको छ तर त्यो कसैको दोष हुँदैन, हामी अङ्ग्रेजीमा भन्न सक्छौँ that was nobody's fault. मतलब कसैले जानाजानी अथवा कसैले गरेकै होइन त्यो, कसैको दोषै होइन त्यो। That was nobody's fault. विश्वास गर्नु, believe। वाक्यमा हेरिहालौँ, विश्वास गर या नगर। Believe it or not. Believe it or not. बहस गर्नु के भन्ने अङ्ग्रेजीमा? Argue, ARGUE, argue. तपाईँ अब भन्नुहुन्छ मसँग बहस गर्न बन्द गर। Stop arguing with me. फेरि भन्छु, stop arguing with me. सक्नु, can। तिमीले देख्न सक्छौ, as you can see. As you can see.
कहिल्यै भन्न never। म त्यहाँ कहिल्यै जान्न के भन्ने? I never go there. I never go there. क्षण अथवा पल अंग्रेजीमा हामी भन्छौँ moment, M-O-M-E-N-T, moment। एक पलको लागि भन्नलाई for a moment, for a moment। अब यसको एउटा राम्रो वाक्यमा हेरिहालौँ। म एक क्षणको लागि अथवा एक पलको लागि डराएँ। I was scared for a moment. उदाहरण दिन्छु, तपाईँ अफिसमा काम गरिरहनु भएको छ, एक्कासी तपाईँलाई ओहो मैले आइरन अफ गर्न त बिर्सेँ कि बिर्सिनँ भनेर याद आउँछ। एक पलको लागि तपाईँ तर्सिनुहुन्छ। त्यस्तो बेला हामी के भन्न सक्छौँ? I was scared for a moment. समय, टाइम। समयमा आउनुहोस् कसैलाई भन्न के भन्ने त अब? Come on time. Come on time. हुने छैन, won't be। जस्तै म तिम्रो साथमा हुने छैन भन्न I won't be with you. I won't be with you. समस्या, trouble, T-R-O-U-B-L-E, trouble। कुनै प्रकारको समस्या भन्न चाहिँ some kind of trouble, some kind of trouble। जस्तै अब वाक्यमा त्यहाँ एक किसिमको समस्या अथवा अप्ठ्यारो छ। There is some kind of trouble. There is some kind of trouble. नभन भन्नलाई don't say। जस्तै अब वाक्यमा त्यसरी नभन, Don't say like that. Don't say like that. दुःख नदेऊ भन्न के त? Don't bother. फेरि भन्छु, don't bother. जस्तै तपाईँ काम गरिरहनु भएको छ, कसैले बिचमा दुःख दिन आउँछ, तपाईँ भन्न सक्नुहुन्छ मलाई दुःख नदेऊ, Don't bother me. चोट पुर्याउनुलाई भन्ने हामी hurt, H-U-R-T, hurt। जस्तै मलाई चोट नपुर्याऊ भन्न Don't hurt me. Don't hurt me. उनको गल्ती अथवा उसको गल्ती, her fault। अब वाक्यमा पनि प्रयोग गरौँ। त्यो उनको गल्ती होइन के भन्ने त? That is not her fault अथवा that's not her fault. That is को छोटो फर्म हो that's. That is not her fault. That's not her fault. सायद भन्नको लागि probably। जस्तै वाक्यमा हेरौँ, म सायद आउनेछु। I will probably come. P-R-O-B-A-B-L-Y, probably. Probably नभन्नुहोला, probably, probably. I will probably come. भन्यो भन्नको लागि said। जस्तै तिमीले भनेको कुरा, what you said। अर्को वाक्य हेरौँ, तिमीले भनेको कुरा मलाई अझै याद छ। अंग्रेजीमा भन्दा I still remember what you said. फेरि भन्छु, I still remember what you said. यति बेरसम्ममा भन्दा by this time. केही समय, a while। कारण बिना भन्न for no reason। वाक्यमा प्रयोग गरौँ, तिमी बिना कारण रिसाउँछौ। You get angry for no reason. फेरि भन्छु, you get angry for no reason.
पहिलेदेखि नै थाहा हुनु, already know। जस्तै अब म वाक्यमा भन्छु, मलाई यो पहिले नै थाहा थियो। I already knew this. मैले यहाँ already knew भने किनभने पास्ट फर्ममा छौँ हामी। Know को past form knew. I already knew this. उही गल्ती भन्दा same mistake. Same mistake. सहयोग गर्न सक्दिन भन्न can't help. जस्तै म तिमीलाई सहयोग गर्न सक्दिन भन्न I can't help you अथवा I cannot help you. Cannot को छोटो फर्म नै can't हो। तिमी को हौ अथवा तिमी जो हौ, अंग्रेजीमा who you are. Who are you होइन है, who you are. जस्तै वाक्यमा हेरौँ, तपाई को हुनुहुन्छ मलाई मतलब छैन। I don't care who you are. I don't care who you are. जान्न चाहनु भन्नलाई want to know. वाक्यमा हेरौँ, म सबै कुरा जान्न चाहन्छु र अंग्रेजीमा भन्दा I want to know everything. I want to know everything. उही गल्ती फेरि नदोहोर्याऊ। बिना कारण किन रिसाइरहेको? अहिलेसम्म याद छ मलाई, म कहिल्यै बिर्सिन्न। सायद आउँछु होला मिल्यो भने। यी सबै अंग्रेजीमा कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा दैनिक प्रयोग हुने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। अर्थ वाक्य दुवै हामी आज हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। ल, सधैँ चाहिने अंग्रेजीको अभ्यास सुरु गरौँ अब। साथी हौँ भन्नको लागि are friends. साथी हौँ। जस्तै अब वाक्यमा हेरौँ, हामी सबैभन्दा मिल्ने साथी हौँ। We are best friends. साथी मात्र फ्रेन्ड र एकदम मिल्ने अथवा सबैभन्दा मिल्ने साथी चाहिँ best friend. We are best friends. एकअर्काको ख्याल राख्नुलाई अंग्रेजीमा हामी भन्छौँ take care of each other. Take care of each other. जस्तै वाक्यमा हामी एकअर्काको ख्याल राख्छौँ। We take care of each other. We take care of each other. तिमी गर्दैनौ भन्नको लागि you don't. जस्तै तपाई यो गर्न चाहनुहुन्न अथवा तिमी यो गर्न चाहँदैनौ, अंग्रेजीमा you don't want to do it. तपाई अथवा तिमी दुवै जनाउनको लागि अंग्रेजीमा चाहिँ you हो। YOU, you ले तिमी तपाई दुवै जनाउँछ। You don't want to do it. तिमीले के गर्यौ अथवा तिमीले जे गर्यौ, अंग्रेजीमा what you did. अब तिमी किन बुझ्दैनौ भनेर सोध्न के प्रयोग गर्छौं हामी? Why don't you understand? Why don't you understand? भन्नु, tell। वाक्यमा हेरौँ, मैले भन्नु पर्छ र? Do I have to tell? Say र tell यी बीच के भिन्नता हुन्छ त्यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, हेर्न नछुटाउनुहोला। Do I have to tell? माफी माग्नु अंग्रेजीमा हामी भन्छौँ apologize। अब तपाई सोध्नुहुन्छ, मैले माफी माग्नु पर्छ र? अंग्रेजीमा के त? Do I have to apologize? Do I have to भन्नाले यसो गर्नु पर्छ र, यसो गर्नै पर्छ र। यसको बारेमा भिडियो छिटै आउनेछ, हेर्न नछुटाउनुहोला है। Do I have to apologize? दुर्घटना, accident, ACCIDENT, उही गल्ती फेरि नदोहोर्याऊ। बिना कारण किन रिसाइरहेको? अहिलेसम्म याद छ मलाई, म कहिल्यै बिर्सिन्न। सायद आउँछु होला मिल्यो भने। यी सबै अङ्ग्रेजीमा कसरी भन्ने त? आउनुहोस्, आजको भिडियोमा दैनिक प्रयोग हुने अङ्ग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। अर्थ वाक्य दुवै हामी आज हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। ल, सधैँ चाहिने अङ्ग्रेजीको अभ्यास सुरु गरौँ। अब साथी हौँ भन्नको लागि are friends, साथी हौँ। जस्तै अब वाक्यमा हेरौँ, हामी सबैभन्दा मिल्ने साथी हौँ। We are best friends. साथी मात्र फ्रेन्ड र एकदम मिल्ने अथवा सबैभन्दा मिल्ने साथी चाहिँ best friend. We are best friends. एकअर्काको ख्याल राख्नुलाई अङ्ग्रेजीमा हामी भन्छौँ take care of each other. Take care of each other. जस्तै वाक्यमा हामी एकअर्काको ख्याल राख्छौँ। We take care of each other. We take care of each other. तिमी गर्दैनौ भन्नको लागि you don't. जस्तै तपाईँ यो गर्न चाहनुहुन्न अथवा तिमी यो गर्न चाहँदैनौ, अङ्ग्रेजीमा you don't want to do it. तपाईँ अथवा तिमी दुवै जनाउनको लागि अङ्ग्रेजीमा चाहिँ you हो। YOU, you ले तिमी तपाईँ दुवै जनाउँछ। You don't want to do it. तिमीले के गर्यौ अथवा तिमीले जे गर्यौ, अङ्ग्रेजीमा what you did. अब तिमी किन बुझ्दैनौ भनेर सोध्न के प्रयोग गर्छौँ हामी? Why don't you understand? Why don't you understand? भन्नु tell. वाक्यमा हेरौँ, मैले भन्नु पर्छ र? Do I have to tell? Say र tell यी बीच के भिन्नता हुन्छ त्यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, हेर्न नछुटाउनुहोला। Do I have to tell? माफी माग्नु अङ्ग्रेजीमा हामी भन्छौँ apologize. अब तपाईँ सोध्नुहुन्छ मैले माफी माग्नु पर्छ र? अङ्ग्रेजीमा के त? Do I have to apologize? Do I have to भन्नाले यसो गर्नु पर्छ र, यसो गर्नै पर्छ र। यसको बारेमा भिडियो छिटै आउनेछ, हेर्न नछुटाउनुहोला है। Do I have to apologize? दुर्घटना accident, ACCIDENT, accident. वाक्यमा हेरौँ, त्यो एउटा दुर्घटना थियो। That was an accident. That was an accident. गल्ती अथवा दोष के भन्ने? Fault, FAULT, fault. जस्तै अब केही गलत भएको छ तर त्यो कसैको दोष हुँदैन, हामी अङ्ग्रेजीमा भन्न सक्छौँ that was nobody's fault. मतलब कसैले जानाजानी अथवा कसैले गरेकै होइन त्यो, कसैको दोषै होइन त्यो। That was nobody's fault. विश्वास गर्नु believe. वाक्यमा हेरिहालौँ, विश्वास गर या नगर, believe it or not. Believe it or not. बहस गर्नु के भन्ने अङ्ग्रेजीमा? Argue, ARGUE, argue. तपाईँ अब भन्नुहुन्छ मसँग बहस गर्न बन्द गर। Stop arguing with me. फेरि भन्छु, stop arguing with me. सक्नु can. तिमीले देख्न सक्छौ, as you can see. As you can see.
कहिल्यै भन्न never। म त्यहाँ कहिल्यै जान्न के भन्ने? I never go there. I never go there. क्षण अथवा पल अंग्रेजीमा हामी भन्छौँ moment, M-O-M-E-N-T, moment। एक पलको लागि भन्नलाई for a moment, for a moment। अब यसको एउटा राम्रो वाक्यमा हेरिहालौँ। म एक क्षणको लागि अथवा एक पलको लागि डराएँ। I was scared for a moment. उदाहरण दिन्छु, तपाईँ अफिसमा काम गरिरहनु भएको छ, एक्कासी तपाईँलाई ओहो मैले आइरन अफ गर्न त बिर्सेँ कि बिर्सिनँ भनेर याद आउँछ। एक पलको लागि तपाईँ तर्सिनुहुन्छ। त्यस्तो बेला हामी के भन्न सक्छौँ? I was scared for a moment. समय, टाइम। समयमा आउनुहोस् कसैलाई भन्न के भन्ने त अब? Come on time. Come on time. हुने छैन, won't be। जस्तै म तिम्रो साथमा हुने छैन भन्न I won't be with you. I won't be with you. समस्या, trouble, T-R-O-U-B-L-E, trouble। कुनै प्रकारको समस्या भन्न चाहिँ some kind of trouble, some kind of trouble। जस्तै अब वाक्यमा त्यहाँ एक किसिमको समस्या अथवा अप्ठ्यारो छ। There is some kind of trouble. There is some kind of trouble. नभन भन्नलाई don't say। जस्तै अब वाक्यमा त्यसरी नभन, Don't say like that. Don't say like that. दुःख नदेऊ भन्न के त? Don't bother. फेरि भन्छु, don't bother. जस्तै तपाईँ काम गरिरहनु भएको छ, कसैले बिचमा दुःख दिन आउँछ, तपाईँ भन्न सक्नुहुन्छ मलाई दुःख नदेऊ, Don't bother me. चोट पुर्याउनुलाई भन्ने हामी hurt, H-U-R-T, hurt। जस्तै मलाई चोट नपुर्याऊ भन्न Don't hurt me. Don't hurt me. उनको गल्ती अथवा उसको गल्ती, her fault। अब वाक्यमा पनि प्रयोग गरौँ। त्यो उनको गल्ती होइन के भन्ने त? That is not her fault अथवा that's not her fault. That is को छोटो फर्म हो that's. That is not her fault. That's not her fault. सायद भन्नको लागि probably। जस्तै वाक्यमा हेरौँ, म सायद आउनेछु। I will probably come. P-R-O-B-A-B-L-Y, probably. Probably नभन्नुहोला, probably, probably. I will probably come. भन्यो भन्नको लागि said। जस्तै तिमीले भनेको कुरा, what you said। अर्को वाक्य हेरौँ, तिमीले भनेको कुरा मलाई अझै याद छ। अंग्रेजीमा भन्दा I still remember what you said. फेरि भन्छु, I still remember what you said. यति बेरसम्ममा भन्दा by this time. केही समय, a while। कारण बिना भन्न for no reason। वाक्यमा प्रयोग गरौँ, तिमी बिना कारण रिसाउँछौ। You get angry for no reason. फेरि भन्छु, you get angry for no reason.
पहिलेदेखि नै थाहा हुनु, already know। जस्तै अब म वाक्यमा भन्छु, मलाई यो पहिले नै थाहा थियो। I already knew this. मैले यहाँ already knew भने किनभने पास्ट फर्ममा छौँ हामी। Know को past form knew. I already knew this. उही गल्ती भन्दा same mistake. Same mistake. सहयोग गर्न सक्दिन भन्न can't help. जस्तै म तिमीलाई सहयोग गर्न सक्दिन भन्न I can't help you अथवा I cannot help you. Cannot को छोटो फर्म नै can't हो। तिमी को हौ अथवा तिमी जो हौ, अंग्रेजीमा who you are. Who are you होइन है, who you are. जस्तै वाक्यमा हेरौँ, तपाई को हुनुहुन्छ मलाई मतलब छैन। I don't care who you are. I don't care who you are. जान्न चाहनु भन्नलाई want to know. वाक्यमा हेरौँ, म सबै कुरा जान्न चाहन्छु र अंग्रेजीमा भन्दा I want to know everything. I want to know everything. उही गल्ती फेरि नदोहोर्याऊ। बिना कारण किन रिसाइरहेको? अहिलेसम्म याद छ मलाई, म कहिल्यै बिर्सिन्न। सायद आउँछु होला मिल्यो भने। यी सबै अंग्रेजीमा कसरी भन्ने त? आउनुहोस् आजको भिडियोमा दैनिक प्रयोग हुने अंग्रेजीका वाक्यहरूको अभ्यास गर्नेछौँ। अर्थ वाक्य दुवै हामी आज हेर्नेछौँ र छर्लङ्गै पार्नेछौँ। ल, सधैँ चाहिने अंग्रेजीको अभ्यास सुरु गरौँ अब। साथी हौँ भन्नको लागि are friends. साथी हौँ। जस्तै अब वाक्यमा हेरौँ, हामी सबैभन्दा मिल्ने साथी हौँ। We are best friends. साथी मात्र फ्रेन्ड र एकदम मिल्ने अथवा सबैभन्दा मिल्ने साथी चाहिँ best friend. We are best friends. एकअर्काको ख्याल राख्नुलाई अंग्रेजीमा हामी भन्छौँ take care of each other. Take care of each other. जस्तै वाक्यमा हामी एकअर्काको ख्याल राख्छौँ। We take care of each other. We take care of each other. तिमी गर्दैनौ भन्नको लागि you don't. जस्तै तपाई यो गर्न चाहनुहुन्न अथवा तिमी यो गर्न चाहँदैनौ, अंग्रेजीमा you don't want to do it. तपाई अथवा तिमी दुवै जनाउनको लागि अंग्रेजीमा चाहिँ you हो। YOU, you ले तिमी तपाई दुवै जनाउँछ। You don't want to do it. तिमीले के गर्यौ अथवा तिमीले जे गर्यौ, अंग्रेजीमा what you did. अब तिमी किन बुझ्दैनौ भनेर सोध्न के प्रयोग गर्छौं हामी? Why don't you understand? Why don't you understand? भन्नु, tell। वाक्यमा हेरौँ, मैले भन्नु पर्छ र? Do I have to tell? Say र tell यी बीच के भिन्नता हुन्छ त्यसको बारेमा अर्कै भिडियो छ हाम्रो इङ्ग्लिस गुरुमा, हेर्न नछुटाउनुहोला। Do I have to tell? माफी माग्नु अंग्रेजीमा हामी भन्छौँ apologize। अब तपाई सोध्नुहुन्छ, मैले माफी माग्नु पर्छ र? अंग्रेजीमा के त? Do I have to apologize? Do I have to भन्नाले यसो गर्नु पर्छ र, यसो गर्नै पर्छ र। यसको बारेमा भिडियो छिटै आउनेछ, हेर्न नछुटाउनुहोला है। Do I have to apologize? दुर्घटना, accident, ACCIDENT,